हामी पोटेटो चीजबल बनाउन गइरहेका छौँ। पोटेटो चीजबलमा चाहिने सामग्रीहरू यस प्रकारका छन्। अब हामीले सर्वप्रथम आलुलाई बोइल गरेर अनि यसलाई यसरी मिच्नुपर्ने हुन्छ, मसिनो गरेर थिच्नुपर्ने हुन्छ। यसलाई हामीले जति सक्दो यसलाई मसिनो गरिदिनु होला। आलुलाई हामीले मसिनो गराइसकेका छौँ। अब हाल्ने यसमा इन्ग्रिडियन्ट्सहरू प्याज, क्याप्सिकम, धनियाँ, हरियो खुर्सानी, मरिचको धुलो, चिली फ्लेक्स र स्वाद अनुसार हल्का नुन हाल्नु होला, किनभने धेरै नुन यसमा अहिले नहाल्नुको कारण यसमा हामीले चिज पनि एड गर्छौँ। मोजरेला चिज गर्दा हुन्छ। अब यसलाई हामी मिलाउँछौँ। हामीले यसरी राम्ररी सबै मिक्स हुने गरिकन मिसाउनु पर्ने हुन्छ। अब यो हाम्रो डो गोलो बनाउनको लागि यो हाम्रो पेस्ट रेडी छ। यसलाई गोलो बनाउनको लागि यतिको लिनुपर्ने हुन्छ र यसमा हामीले मोजरेला चिज यसरी हालेर यसलाई बनाइन्छ। गोलो बनाउनु होला। बनाएर यसलाई हामीले पेस्टमा डुबाउनु पर्ने हुन्छ। पेस्ट बनाउनलाई 2 चम्च मैदा, 2 चम्च कर्नफ्लोर, स्वाद अनुसार हल्का नुन हालिदिनु होला, हाल्नुपर्ने हुन्छ। हामीले अघि नै बनाएको पोटेटो चिजलाई ब्रेड क्रममा यसरी मिलाउनु होला। त्यसपछि फेरि हामीले यसलाई मैदा र कर्नफ्लोरको पेस्टमा मिलाएपछि यसलाई फेरि हामीले ब्रेड क्रममा यसरी मिलाइदिनु होला। यसरी मिलाउनु भयो भने हामीले जुन तेलमा हाल्छौँ त्यतिखेर यो फुट्ने अलिकति कम हुने हुन्छ। अब यसलाई यसरी हामीले हातमा लिएर अघि नै बनाए जस्तै पहिलो जस्तै यसलाई डो गराइदिनुपर्छ। सबै चप्किन्छ यसमा राम्ररी। त्यसपछि हजुरको तेलमा ब्रेड क्रम अलिक तेलमा डढ्न कम हुन्छ। यसरी हामीले सबै मिसाइसकेपछि अब यसलाई हामीले प्यानमा तेल हालेर फ्राई गर्नेतिर लागौँ। हाम्रो प्यानमा तेल तातिसकेको छ। अब यसमा एउटा एउटा गरेर हामीले पोटेटो चिज राख्न गइरहेको छौँ। यतिको रातो हुने गरी पोटेटो चिज तयार भएको छ खानको लागि। हाम्रो चिज यत्तिको हुनुपर्ने हुन्छ।